यति बेलामा हामीसँग जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
हजुर, धन्यवाद विनिताजी।
अब यो कोभिड संक्रमितहरूको संख्या नेपालमा दिन प्रतिदिन जुन एउटा संख्या जसरी प्लस भइरहेको छ, यसले निकै भयावह संकेत गरिरहेको छ। डाक्टर साहब, कस्तो छ, हामी कुन चरणमा छौँ, अब यो के संकेत हुँदैछ, यो संख्याहरू थप हुँदै जाँदाखेरि के लाग्छ यहाँलाई?
यो मैले दुःखका साथ भन्नुपर्छ कि पछिल्लो समय इन्डियामा जतिखेर लकडाउन थियो त्यतिखेर नेपाल सरकार र विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले इन्डियासँग कुरा गरेपछि नेपाली नागरिकहरू इन्डियामै बस्ने भन्ने थियो। त्यसको ठिक विपरीत अहिले इन्डियाले लकडाउन खुलाइसकेपछि पछिल्लो 2 हप्तामा इन्डियाबाट 1 लाख प्लसको सङ्ख्यामा नेपालभित्र नेपालीहरू प्रवेश गरिसक्नु भएको छ। उहाँहरू नेपाली हो, उहाँहरू नेपालमा आउनुपर्छ। तर जुन रूपमा WHO को स्ट्यान्डर्डमा क्वारेन्टाइन हुनुपर्थ्यो त्यो क्वारेन्टाइन चाहिँ न खानपिनको व्यवस्था छ, न राम्रो टोयलेटकै व्यवस्था छ, न उनीहरूलाई तराईमा गर्मी बढेसँगै एउटा सामान्य झुलसम्मको व्यवस्था छ, न उनीहरूलाई सामाजिक दूरी कायम गरेर सोसियल डिस्टेन्सिङमै राखिएको छ। यसरी ग्रुपमा एउटै रुमभित्र 20औंजना 30औंजना सुतेको अवस्था, टोयलेटमा पनि सयौंजनाले एउटै टोयलेट प्रयोग गरिरहेको अवस्था र राम्रोसँग खानासम्म नपाएको अवस्थाले क्वारेन्टाइन भएको छ, क्वारेन्टाइन मेन्टेन छ भन्ने स्थिति छैन। यतातिर नेपाल सरकारले गम्भीर रूपमा ध्यान दिनुपर्छ। दोस्रो कुरा, क्वारेन्टाइनभित्र सामाजिक दूरी मेन्टेन नभएकै कारणले, मास्क नलगाएकै कारणले र त्यहाँ कुनै पनि जुन मिनिमम सुरक्षाको उपाय र सावधानी अपनाउनु पर्थ्यो त्यो नभएको कारणले अहिले चाहिँ क्वारेन्टाइन भित्रकै नेपालीहरू एक आपसमा एउटा क्वारेन्टाइन भित्रको नेपालीले सयौं क्वारेन्टाइन भित्रका नेपालीहरूलाई सङ्क्रमण फैलाउन सक्ने सम्भावना बढेर गएको छ। र यस कारण चाहिँ अब नेपाल सरकारले अरूतिर होइन, क्वारेन्टाइनलाई व्यवस्थित गराउनको लागि क्वारेन्टाइनभित्र रहेका नेपालीहरूलाई मिनिमम WHO स्ट्यान्डर्डमा राख्नको लागि सबै प्रयत्नहरू सुरु गर्नुपर्छ र यसको लागि सुरक्षाकर्मी, नेपाली सेना या गाउँपालिका कसलाई जिम्मा दिएर हो त्यतातिर ध्यान दिनुपर्छ। ध्यान दिएन भने हामी चाहिँ अब सामुदायिक सङ्क्रमणमा गइसकेका छौँ। यो कम्युनिटी ट्रान्समिसन भयावह रूप लियो भने पक्कै पनि पछिल्लो 3 महिना नेपालकै इतिहासमा कालो दिनका रूपमा आउनेछन् र त्यो कालो दिनका रूपमा आउनको लागि हामी सबै नेपाली तयारी अवस्थामा रहनुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, जस्तो छिमेकी मुलुकबाट छिटपिट रूपमा लुकी छिपी आउने क्रम जारी छ, अझै रोक्न सकिएको छैन। केही समय अगाडि त भारी संख्यामा नै गड्डाचौकी कञ्चनपुरबाट नेपालीहरू भित्रिएका छन्, उनीहरूको पनि स्वास्थ्य चेक जाँच राम्रोसँग नभएको भन्ने कुराहरू आइरहेको छ। भनेपछि जुन खालको हाम्रो स्वास्थ्य पूर्वाधारहरू उपलब्ध छ, जुन खालको हाम्रो भौतिक पूर्वाधारहरू उपलब्ध छ, जुन ठाउँमा हामी स्वास्थ्य क्षेत्रमा उभिएका छौँ, जुन हाम्रो धरातल छ, यो विषयलाई हेर्दाखेरि अहिले आज यत्रो दिनसम्म आइपुग्दाखेरि चाहिँ हामी कहाँ चुकिरहेका छौँ?
यसमा तपाईँको पहिलो हाम्रो सरकारले विशेष गरी जसले यसको लिडिङ गर्नु भएको छ यो कन्ट्याक्ट ट्रेसिङ, ट्र्याकिङ र टेस्टिङको, उहाँहरूले के कुरामा ध्यान दिनु पर्थ्यो भने मैले सायद 2 3 हप्ता अगाडि जतिखेर लुकीछुपी इन्डियाबाट नेपालीहरू नेपाल आएका थिए त्यतिखेर मैले भनेको थिएँ नेपालमा चाहिँ अब 1 देखि 1.5 लाख मान्छेहरू यो 2-3 हप्ताभित्रै नेपाल प्रवेश गर्दैछन्, यसको लागि नेपाल सरकार संवेदनशील हुनुपर्छ भनेर भनेको थिएँ र ठिक त्यसै अनुसार अहिले 1 लाख नेपालीहरू भित्रिसकेको छ। तथापि यति हुँदाहुँदै पनि अब फेरि पनि 1 लाखको सङ्ख्यामा नेपालीहरू नेपाल भित्रिँदै गर्दा पहिलो गभर्मेन्टको फोकस भनेको बोर्डर एरिया जति सीमा जोडिएका जिल्लाहरू छन् त्यो सीमा जोडिएका जिल्लाहरू र नेपाल सरकारले भर्खरै 20वटा तपाईँको इन्डिया र नेपालको बोर्डरबाट मात्रै नेपाली आउन पाउने भनेर भनेको छ। त्यो सबै ठाउँमा PCR को स्वाब सङ्कलन गर्न सम्भव नहोला। RDT भए पनि स्वास्थ्य कर्मीलाई बोर्डरमा स्ट्यान्ड बाई राखेर अनिवार्य रूपमा चाहिँ RDT test गर्नुपर्छ। RDT test गरेर मात्रै सबै भारतबाट आउने या अरू देशबाट आउने नागरिकलाई क्वारेन्टाइनमा लानुपर्छ र यतातिर ध्यान दिएन भन्ने मलाई लाग्छ। यो पहिलो कुरा। दोस्रो कुरा, क्वारेन्टाइनमा टेस्ट नगरिकन, RDT र PCR test नगरिकन राख्दाखेरिमा एउटा सङ्क्रमित बिरामीले सयौं सङ्क्रमित बिरामीलाई चाहिँ सङ्क्रमण फैलाउन सक्ने अवस्था छ र यही अवस्थाको कारण चाहिँ देश भयावह अवस्थामा जान सक्छ र यतातिर सरकारले एकदमै संवेदनशील भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो दोस्रो। तेस्रो कुरा, क्वारेन्टाइनलाई व्यवस्थित गर्न सकिएन भने फेरि अघि नै मैले भनेकै कुरामा त्यहाँबाट चाहिँ समुदायमा फैलिन सक्ने सम्भावना उच्च हुन्छ।
डाक्टर साहब, अर्को कुरा जस्तो अहिले यो सरसामग्रीहरूको उपलब्धता नहुँदाखेरि स्वास्थ्य क्षेत्रमा खटिएका स्वास्थ्य कर्मीहरूकै जीवन पनि निकै जोखिममा हुँदैछ। यहाँले भन्नुभयो अब यही प्रकारले हामी अगाडि बढ्यौँ भने आगामी 3 महिना हाम्रो लागि निकै कालो दिन हुन सक्ने तर्फ पनि यहाँले सङ्केत गरिरहँदाखेरि अब कसरी ध्यान दिने? सामग्री पनि उपलब्धता छैन, जस्तो किट अभाव छ, मास्क पाइएको छैन, बजारमा सेनिटाइजरको अभाव छ, दीर्घकालीन रोगीहरू त्यस्तै पीडित भइसके, बजारमा कृत्रिम औषधिको अभाव छ, छिमेकी मुलुक पनि लकडाउनमा छ। यो त निकै भयावह समय बन्दैछ।
हो, तपाईँले भने जस्तै अहिले फ्रन्ट लाइनमा काम गर्ने, विशेष गरी हस्पिटलभित्रै कन्ट्याक्ट ट्रेसिङ र ट्र्याकिङमा जाने स्वास्थ्य कर्मीहरू जसले अनिवार्य रूपमा पिपी प्रयोग गर्नुपर्छ, रोडमा चाहिँ जतिखेर 24 घन्टा अहोरात्र खटिराख्नुभएका नेपाल प्रहरी या सशस्त्र नेपाली सेना जो फ्रन्ट लाइनमा काम गर्नुभएको छ सुरक्षाकर्मीहरू, उहाँहरूको सवालमा, त्यसै गरी नेपालमा जति पनि सबै जिल्लामा पत्रकारहरू पनि अनिवार्य र आफूलाई कहिले पनि जीवनको जोखिममा राखेर जसरी अगाडि खट्नु भएको छ समाचार सङ्कलनको लागि पत्रकारज्यूहरू, त्यसै गरी ड्राइभर र अरू सफा गर्ने कर्मचारीदेखि फ्रन्ट लाइनमा आउने सबै प्रकारका कर्मचारीलाई चाहिँ अनिवार्य पिपीको व्यवस्था हुनुपर्थ्यो। त्यो पिपीको व्यवस्था अहिले भएको देखिँदैन। तपाईँहरू यहीँ काठमाडौँ, भक्तपुर, ललितपुरमा हेर्नुभयो भने पनि ट्राफिकहरू लिमिट ठाउँमा जति लिमिट प्रोभाइड भएको छ पिपी त्यति लगाएर कुनै कुनै ठाउँमा ट्राफिकले पिपी लगाएको देखिन्छ भने अरू सुरक्षाकर्मीहरू कोही पनि पिपी लगाएर सडकमा हुनुहुन्न। उहाँहरू चाहिँ 24 घन्टा रोडमा खट्नुपर्ने, सुरक्षामा ध्यान दिनुपर्ने, तर उहाँहरू नै पिपी नलगाएर समुदायमा जानुपर्ने, तपाईँको भिडभाडमा जानुपर्ने र सबै ठाउँमा हिँड्नुपर्ने सुरक्षाकर्मीलाई नै पिपी भएन भने त्यसले के सङ्केत गर्छ, यतातिर ध्यान दिनुपर्छ। त्यसै गरी पत्रकारहरू जो खटिराख्नुपर्छ उहाँहरूलाई पनि पिपीको जरुरत पर्छ। N95 मास्कले मात्रै सबै कुरा प्रोटेक्सन हुन्छ भन्ने छैन। त्यसको हामीले पछिल्लो रिपोर्ट भनेको वुहानमा हेर्न सक्छौँ। वुहानको सबै सुरक्षाकर्मी, सबै पत्रकार, सबै स्वास्थ्यकर्मी र सबै फ्रन्ट लाइनमा आउने वर्कर्सहरू, काम गर्ने कर्मचारीहरूमा किन अनिवार्य पिपीको प्रयोग गरियो? त्यो प्रयोग नगरेको भए त्यहाँको अवस्था के हुन्थ्यो, त्योबाट पनि हामीले पाठ सिक्न जरुरी छ। त्यसै गरी अब सिसिएमसीमा जति पनि विज्ञहरू हुनुहुन्छ या प्रधानमन्त्रीज्यूलाई, मन्त्रीज्यूलाई जसले आफ्नो विज्ञता दिनुभएको छ, उहाँहरूले पनि कृपया हामीले ध्यान दिनुपर्ने कुरा के हो भने अहिले जुन लेभलमा स्वास्थ्य कर्मीहरू या सुरक्षाकर्मीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ त्यो पर्याप्त कसरी हुन सक्छ? अबको 3 महिना यदि हामीसँग 20,000, 40,000, 50,000 केस चाहिँ पोजिटिभ भए र उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो भने हामीसँग अहिले 77 जिल्लामै हामीले कति हजारको सङ्ख्यामा आइसियु व्यवस्थापन गरेका छौँ, कति हजारको सङ्ख्यामा क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ र त्यो चाहिँ ध्यान दिएनौँ भने भोलि ती सङ्क्रमित बिरामीहरू सडकमै सुत्न सक्ने या घरभित्रै अमेरिकामा जसरी मृत्यु हुन सक्ने या त उनीहरूलाई हस्पिटलको बेड नपाएर क्वारेन्टाइनमै राखेर चाहिँ उपचार गर्नुपर्ने अवस्था आउन सक्छ र त्यो भयावह अवस्थालाई चाहिँ नेपाल सरकारले गम्भीर रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र दिनुहुनेछ भन्नेमा पनि म आशावादी छु। तथापि यदि हुँदाहुँदै पनि हाम्रो नेपालको सम्पूर्ण स्वास्थ्यमा काम गर्ने स्वास्थ्य कर्मीहरू या डाक्टरको सङ्ख्या पक्कै पनि विकसित देशभन्दा अमेरिका, युरोप, चाइना जस्तो सुविधा सम्पन्न र त्यो लेभलको म्यान पावर नभए पनि अहिले कमसेकम हामीले चाहिँ ट्र्याक र ट्रेसिङमा चाहिँ मिनिमम चाहिँ तपाईँको स्वास्थ्य कर्मी नै हुनुपर्छ भन्ने छैन, किनभने वुहानमै तपाईँको 1.5 अरब पपुलेसन भएको ठाउँमा चाहिँ 20,000 भन्दा बढी चाहिँ भलेन्टियर्सहरू जो स्वास्थ्य कर्मी थिएनन्, सुरक्षाकर्मी या अरूलाई जिम्मा दिएको थियो, त्यो कन्ट्याक्ट ट्रेसिङ र ट्र्याकिङ गर्नलाई त तपाईँ कुन ठाउँबाट सङ्क्रमण फैलियो, त्यो ठाउँबाट को को मान्छे सङ्क्रमित भए, तिनीहरू कहाँ कहाँबाट आए र उनीहरूले के के खानेकुराहरू प्रयोग गरे, कुन कुन ठाउँमा गए र कसरी उनीहरू अरू कम्युनिटीसँग चाहिँ क्लोज कन्ट्याक्टमा छन् र उनीहरूको ट्राभल हिस्ट्री बाहिर देशबाट छ कि छैन, उनीहरू चाहिँ कहाँबाट आए भन्ने सबै कुराको स्टडी गर्न या अध्ययन गर्न या अनुसन्धान गर्नलाई कन्ट्याक्ट ट्रेसिङ र ट्र्याकिङ गर्ने मान्छे स्वास्थ्य कर्मी नै हुनुपर्छ भन्ने छैन, किनभने पुलिसले नेपाल प्रहरी त पहिल्यैदेखि नै अनुसन्धानमा लागेको छ, नेपाल प्रहरीले नै त्यसको 77 जिल्लाको लिडिङ भूमिकामा आउन सक्छ। त्यसै गरी सशस्त्र या नेपाली सेना या अरूले पनि सपोर्ट गर्न सक्छ। त्यसकारण अहिले तत्काल चाहिँ कमसेकम हाम्रो जति म्यान पावर नर्स छ, 50,000 नर्स छ, हेल्थ असिस्टेन्ट, सिएमए, स्वास्थ्य कर्मीहरू जो हुनुहुन्छ, प्यारामेडिक्स, उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने अवस्था छ। त्यसै गरी जति 8-10 हजार डाक्टर साहबहरू हुनुहुन्छ, मेडिकल अफिसरदेखि एमडीदेखि एक्सपर्ट, उहाँहरूले पनि मिनिमम एउटा बेसिक चाहिँ तपाईँको ट्रेनिङ गाइडलाइन पार गरेर चाहिँ आफूलाई प्रोटेक्सनमा राखेर अगाडि बढ्नुपर्ने देखिन्छ भने सबैले सबै पार्टीसँग रहेका भलिन्टियर्सहरू हुनुहुन्छ, पार्टीमा काम गर्ने तपाईँको युवा पङ्क्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बेसिक तपाईँको ट्रेनिङ दिएर 77 जिल्लामै खटाउनु पर्ने देखिन्छ। यदि खटाइएन भने अबको दिनहरू अत्यन्तै संवेदनशील, अत्यन्तै तपाईँको दुःखद दिनहरू आउन सक्छन्, त्यतातिर ध्यान दिनु जरुरी छ।
डाक्टर साहब, अर्को कुरा, यो कोभिड-19 को निदान र अनुगमनमा गइरहँदाखेरि, स्वास्थ्य परीक्षणलाई बढाइरहँदाखेरि आरडीटी परीक्षणको प्रभाव र प्रभावकारिताको विषयलाई लिएर पनि बहस हुन थालेको छ। यसले कता कता मानिसलाई अलिकति कौतूहलताको विषय वा फेरि यता पीसीआरमा नेगेटिभ देखाइदिने, आरडीटीमा पोजिटिभ देखाइदिने, यसले गर्दाखेरि आम सर्वसाधारण केही चिन्तित पनि देखिन थालेका छन्।
अब आरडिटी चाहिँ फल्स पोजिटिभ र एन्टिबडी डेभलप हुनलाई पहिला त आरडिटी भनेको बुझ्नु पर्यो। आरडिटी शरीरमा पोजिटिभ देखिने भनेको तपाईँ सङ्क्रमित छ भन्ने अर्थ राख्नु हुँदैन। तपाईँ पहिला सङ्क्रमित थियो र अहिले पनि तपाईँलाई त्यहाँ पोजिटिभ देखिएको हुनसक्छ, या शरीरमा अहिले कोरोना भाइरस नभएर अरू प्रकारका ह्युमन कोरोना भाइरसहरू थिए, त्यसको कारणले पनि तपाईँलाई पोजिटिभ देखिएको हुनसक्छ, या त अहिले देखा परेको नयाँ नोभेल कोरोना भाइरस जसलाई हामीले कोभिड-19 भन्छौँ, यसको सङ्क्रमणको कारणले पनि तपाईँलाई पोजिटिभ देखिएको हुनसक्छ। त्यसकारण चाहिँ यो एन्टिबडी डेभलप हुनलाई मिनिमम चाहिँ 14 डेजदेखि म्याक्सिमम चाहिँ 45 डेज, इभन चाइनामा चाहिँ 60 डेज, 60 दिनसम्म पनि आरडिटी पोजिटिभ आएको केस छ। 14 दिन होइन, तपाईँको 52 दिनसम्म आरडिटी नेगेटिभ आएको केस पनि गएर 60औँ दिनका दिन पोजिटिभ आउन सक्छ। त्यसकारण सुरुमा कसैलाई पोजिटिभ आयो भने त्यो चाहिँ फल्स पोजिटिभ या फल्स नेगेटिभ भनेर भन्छौँ, त्यो भएको हुनसक्छ, या उहाँलाई पहिला सङ्क्रमित थियो या अहिले सङ्क्रमितमा तपाईँको डेड सेलहरू भएको कारणले पनि तपाईँको पोजिटिभ देखियो भन्ने अर्थमा लिन सक्छौँ। त्यसकारण जहाँसम्म विश्वसनीयताको कुरा गर्नुभएको छ, अहिले जति देशहरूमा युकेमा, अमेरिकामा, अस्ट्रेलियामा, जापानमा, चाइनामा, इभन पाकिस्तानमा जति देशहरूले यो आरडिटी किट तपाईँको प्रोडक्सन गरेर मार्केटमा गइसकेपछि टेस्टिङलाई जारी राखेका छन्, 100% तपाईँको ग्यारेन्टी भन्ने इभन पिसिआरमा पनि हुँदैन। त्यसको लागि त सेमी क्लोनल एन्टिबडी भन्ने हुन्छ, मोनोक्लोनल एन्टिबडी भन्ने हुन्छ, त्यो फेरि अर्को मासमा जाने पिसिआर छुट्टै खालको प्रविधि छ, त्यसले मात्रै 100% डिटेक्सन गर्न सक्छ। त्यसकारण आरडिटीको विश्वसनीयता भनेको 97% केसहरूमा तपाईँको चाहिँ पिसिआरमा गरेको टेस्ट र आरडिटीमा गरेको टेस्टमा सिमिल्यारिटी आउँछ। जहाँसम्म 3% छ, 3% पपुलेसनमा चाहिँ तपाईँले भने जस्तो आरडिटी पोजिटिभ भएको पिसिआरमा नेगेटिभ या आरडिटी नेगेटिभ भएको पिसिआरमा पोजिटिभ आउने गर्छ। त्यसकारण चाहिँ हामीले cross sectional study, cross sectional test भनेर भन्छौँ। त्यो भनेको तपाईँको 10,000 आरडिटी टेस्ट गर्दाखेरिमा कमसेकम 1,000 जना रिस्कमा पर्ने स्याम्पल लिएर पिसिआर टेस्ट गर्नुपर्छ। तर अब तपाईँको सबै पिसिआर मात्रै हामीले गर्न खोज्यौँ भने नेपाल जस्तो हामी सबै तपाईँको मेडिकल इक्विपबाट हरेक क्षेत्रबाट पिछडिएको देशमा हामीले सबै पपुलेसनलाई पिसिआरबाटै टेस्ट गरेर जान्छौँ भन्ने कुरा त्यो त्यति सम्भव नहोला। ठुला विकसित देशहरूले त त्यो उपाय प्रयोगमा ल्याएका छैनन्। त्यसकारण चाहिँ आरडिटी जो तपाईँको क्वालिटी छ आरडिटीको, त्यो क्वालिटीमा चाहिँ विशेष ध्यान दिनुपर्छ र आरडिटीको पनि क्वालिटी टेस्ट गरेर सकभर 100% रिजल्ट दिने खालको आरडिटी चाहिँ मार्केटमा लगेर हामीले टेस्ट गऱ्यौँ भने हामीलाई सेफ रहन्छौँ भन्ने लाग्छ मलाई।
हवस् त, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि म समय दिनुभएकोमा धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य। यति बेलामा केही दिन यता नेपालमै कोभिड संक्रमितहरूको संख्या बढ्दै जाँदा 1401 पुगिसकेको छ र नेपाल जस्तो विकास उन्मुख देशलाई यसले अझ प्रत्याटित बनाइरहँदा अब सरकारले परीक्षणको दायरालाई र प्रयोगशाला परीक्षणको भूमिका निकै महत्त्वपूर्ण हुने र क्वारेन्टाइन जहाँ व्यवस्था गरिएको छ, विशेष गरी तराईका क्षेत्रहरूमा सरकारी विद्यालयहरू खाली नहुँदाखेरि आँपको रुखमुनि खेतमा क्वारेन्टाइन निर्माण गरिएको छ। यसले हेर्दाखेरि एकतिर आम सर्वसाधारण घरभित्रै बस्दाखेरि उनीहरूलाई रोगले भन्दा भोकले भन्दा नि रोगले मार्ला जस्तो देखिएको छ। एकतिर भोकको पीडा त्यस्तै छ भने अझ तराई क्षेत्रमा अब यो गर्मी सिजन सुरु भएसँगै अन्य प्रकारका भाइरस, विषालु सर्प, डेङ्गु, लामखुट्टे लगायत धेरै प्रकारका विषयहरू पनि छन् जसमा सरकारले ध्यान दिन जरुरी छ। र अब PCR र RDT परीक्षणलाई कसरी तीव्रता दिँदै किट अभाव हुन नदिने भन्ने विषयमा यदि सरकारले ध्यान दिएन भने कस्तो समय आउन सक्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।